안녕하십니까, नमस्कार सबैजनालाई। सधैँको जस्तै आज पनि भिडियो लिएर आएको छु। आज चाहिँ एकदम बेसिकदेखि, आजदेखि चाहिँ बेसिकदेखि स्टार्ट भएको छ भिडियोहरू। सबैजनाले हेर्न नछुटाउनु होला, रेगुलर हेर्नु होला भिडियोलाई। जहिले पनि म दिनमा एक दिन एक दिन बिराएर ल्याउने छु, किनकि तपाईँहरूलाई पनि पढ्ने टाइम चाहिन्छ। त्यही भएर दिनमा एक दिन बिराएर ल्याउने छु। त्यही भएर सबैजनाले भिडियोलाई हेर्न चाहिँ नछुटाउनु होला। आज म तपाईँहरूलाई कोरियन भाषाको बारेमा सामान्य परिचय दिनेछु र साथमा कोरियन भाषाको वर्णहरूको बारेमा सामान्य आधारभूत ज्ञान पनि लिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू कोरियन भाषामा सम्बन्धित इच्छुक हुनुहुन्छ, कोरियन भाषाको सामान्य परिचय नछुटाउनुहोला। आज म तपाईँहरूलाई कोरियन भाषा बेसिक जानकारी, कोरियन भाषामा वर्णहरूको बारेमा साधारण जानकारी लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूले यो कुरा चाहिँ कुनै इन्स्टिच्युटमा जानुभन्दा अगाडि नै सिकेर जानुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ, सहज हुन्छ। यति भन्दै आजको भिडियोतिर लागौँ हामी। कोरियन भाषामा जम्मा कतिवटा हुन्छ भने 40वटा वर्णहरू हुन्छ। कोरियन भाषामा चाहिँ जम्मा 40वटा वर्णहरू रहेको छ। त्यसमा 40वटामा 19वटा व्यञ्जन वर्ण, 21वटा स्वर वर्ण, 19वटा व्यञ्जन वर्ण र 21वटा स्वर वर्ण गरेर जम्मा 40वटा वर्णहरू रहेको छ। 19वटा व्यञ्जन वर्णमा चाहिँ तपाईँको एकल व्यञ्जन वर्ण अथवा सिङ्गल कन्सोनेन्ट 14वटा, संयुक्त व्यञ्जन वर्ण अथवा डबल कन्सोनेन्ट 5वटा गरेर 19वटा। अनि त्यसपछि यता रहेको छ स्वर वर्णमा एकल स्वर वर्ण अथवा सिङ्गल भवेल्स 10वटा, संयुक्त स्वर वर्ण अथवा मिक्स भवेल 11वटा गरेर 21वटा रहेको छ। स्वर वर्णको 21वटा र व्यञ्जन वर्णको 19वटा रहेको छ। कोरियन भाषामा जम्मा टोटल 40वटा वर्णहरू रहेको छ। यसमा अब सुरुमा राखिएको छ व्यञ्जन वर्ण 19वटा राखिएको छ। यसलाई तपाईँहरूले भिडियोलाई हेर्नुहोस् राम्ररी होइन, अनि भिडियोलाई बिचमा रोकेर तपाईँहरूले पनि एकदम लेख्नलाई प्रयास गर्नुहोस्। सब नहेरिकन एकचोटि हेरेर लेख्नुहोस्, अर्कोचोटि नहेरिकन लेख्नुहोस्, आएन भने अर्कोचोटि हेरेर लेख्नुहोस्, अर्कोचोटि नहेरिकन लेख्नुहोस्। तर जे होस् अर्को भिडियोमा मैले अर्को भिडियो लिएर आउँदा चाहिँ तपाईँहरूले जे होस् यसलाई लेख्न सक्ने भएको हुनुपर्छ। तपाईँहरूमा लेख्न सक्ने एउटा क्षमता हुनुपर्छ, तपाईँहरूलाई लेख्न आइसकेको हुनुपर्छ, नत्र अर्को भिडियो तपाईँहरूलाई बुझ्न गाह्रो हुन्छ। त्यही भएर अब हामी 19वटा व्यञ्जन वर्णको एकल व्यञ्जन वर्ण सिङ्गल कन्सोनेन्ट 14वटा रहेको छ, त्यसमा लागौँ हामी। सुरुमा रहेको छ ग। अब हामी पढ्न लेख्न सिकौँ है त। ग, न, द, र, ल, र र ल। यो चाहिँ तपाईँको अब र, यो र र ल एउटै लाग्छ, यसको शब्द चाहिँ दुईवटा लाग्छ होइन। यो चाहिँ अब कसरी लाग्छ, कुन बेला कुन कुन लाग्छ भनेर म तपाईँहरूलाई अर्को भिडियोमा सिकाउने छु। अनि म, ब, स, अ, अ, ङ, अ र ङ लाग्छ यसको पनि। यो पनि कुन बेला अ लाग्छ कुन बेला ङ लाग्छ भनेर अर्को भिडियोमा तपाईँहरूलाई सिकाउने छु। अनि ज, छ, ख, थ, फ, ह गरेर तपाईँहरूको कतिवटा भने 14वटा एकल व्यञ्जन वर्ण अथवा सिङ्गल कन्सोनेन्ट रहेको छ। फेरि एकचोटि हेरौँ भिडियोलाई। ग, न, द र म, ब, स, ग, न, द र म, ब, स, अ, ज, छ, छ, ख, थ, फ। हेर्नु त, ग, ग, न, द र म, ब, स, अ, ज, छ, छ, ख, थ, फ गरेर तपाईँहरूको 14वटा सिङ्गल कन्सोनेन्ट रहेको छ। अनि अर्को संयुक्त व्यञ्जन वर्ण अथवा डबल कन्सोनेन्ट 5वटा रहेको छ। यो चाहिँ डबल कन्सोनेन्ट चाहिँ 5वटा रहेको छ। 5वटामा अब कुन कुन पर्छ त हेरौँ, कसरी लेख्ने सिकौँ हामी। ग प्लस ग क, ग प्लस ग क, the plus the त, ब प्लस ब प, स प्लस स स, ज प्लस ज च गरेर 5वटा डबल कन्सोनेन्ट रहेको छ। हेर्नु त, ग प्लस ग के हुन्छ? क हुन्छ। हेर्नु है त, the plus the त, ब प्लस ब प, स प्लस स स, ज प्लस ज च। यसलाई पढ्दा चाहिँ तपाईँहरूले कसरी पढ्ने, क त प स च। तपाईँहरूलाई रट्नलाई अब तपाईँहरूलाई कुन तरिकाले रट्न सजिलो हुन्छ हैन, त्यो तरिकाले रट्नुहोस् क्या। अब मैले चाहिँ पहिला रट्दाखेरि क त प स च भनेर रटेको थिएँ। अब तपाईँहरूलाई चाहिँ कुन तरिकाले सजिलो लाग्छ त्यही तरिकाले रट्नुहोस्। तर अर्को भिडियोमा आउँदा चाहिँ जे होस् तपाईँहरूले यो पढ्न सक्ने भएर अथवा पढ्न सक्ने नहेरिकन लेख्न सक्ने भएर आउनु होला, अर्को भिडियो हेर्नु होला फेरि, नत्र तपाईँहरूलाई बुझ्नलाई गाह्रो हुनेछ। व्यञ्जन वर्णमा कति भने 19वटा रहेको छ टोटल। 19वटामा अब हामीले कुन कुन पढ्यौँ त, अब एकचोटि फेरि हेरौँ। ग न द र सिङ्गल कन्सोनेन्ट 14वटा, 14वटामा ग न द र म ब स अ ज छ ख थ फ ह गरेर सिङ्गल कन्सोनेन्ट 14वटा भयो। अनि डबल कन्सोनेन्टमा भनेको क त प स च, क त प स च गरेर हामीले जम्मा 19वटा हामीले व्यञ्जन वर्णहरू पढिएको छ। हामीले 19वटा व्यञ्जन वर्ण पढिएको छ, सिङ्गल र डबल गरेर, भनौँ न एकल व्यञ्जन वर्ण र संयुक्त व्यञ्जन वर्ण गरेर 19वटा पढिएको छ। स्वर वर्ण, अब यसमा चाहिँ अब आयो स्वर वर्ण। स्वर वर्ण भनेको टोटल 21वटा रहेको छ। कोरियन भाषामा स्वर वर्ण भनेको 21वटा रहेको छ। 21वटामा सुरुमा रहेको छ एकल स्वर वर्ण अथवा सिङ्गल भवेल्स। सिङ्गल भवेल्स चाहिँ 10वटा भयो। 10वटामा अब के के छन् त, अब हामी पढ्न लेख्न सिकौँ है त। सुरुमा रहेको छ आ, सुरुमा रहेको छ आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ गरेर 10वटा एकल स्वर वर्ण रहेको छ। फेरि हामी एकचोटि हेरौँ। आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ गरेर 10वटा स्वर वर्ण रहेको छ। यो चाहिँ अब यसको अगाडि यिनीहरूलाई अब कसरी भनौँ न, यिनीहरूलाई अब कसरी यो अगाडि यो जिरोलाई कसरी हटाउने, यिनीहरू यो जिरो कसरी आयो, किन आयो, यसलाई कसरी हटाउने भनेर तपाईँहरूलाई म अर्को भिडियोमा सिकाउने छु हैन। शब्दहरू जोड्न पनि अर्को भिडियोमा सिकाउने छु। यो भिडियोमा चाहिँ तपाईँहरूले एकदम पढ्न र भनौँ न अक्षरलाई चिन्न सक्ने र लेख्न सक्ने चाहिँ हुनुपर्छ है। यो भिडियोले चाहिँ तपाईँहरूलाई अक्षरलाई चिन्न सक्ने र लेख्न सक्ने मात्रै बनाउने भिडियो यसले चाहिँ। अब यिनीहरू चाहिँ कस्तो कस्तो कुन बेलामा के हट्छ भनेर चाहिँ अर्को भिडियोमा सिकाउने छु। अनि अर्को रहेको छ संयुक्त वर्ण स्वर वर्ण, संयुक्त स्वर वर्ण अथवा डबल भवेल्स, डबल भवेल्स संयुक्त स्वर वर्णमा 11वटा रहेको छ। 11वटामा अब कुन कुन पर्दो रहेछ त, अब हामी पढ्न र अथवा लेख्न सिकौँ है त। पढ्न लेख्न सिकौँ। सुरुमा रहेको छ ए, ए रहेको छ, सुरुमा रहेको छ ए, ए, अनि फेरि आएको छ ए। हेर्नु त, अगाडि जिरो आएर एच आएको ए, अनि फेरि अगाडि जिरो आएर भनौँ न एच जस्तै तर दुईवटा धर्का भएको ए, अनि अर्को रहेको छ फेरि जिरो आएर अगाडि एउटा धर्का अनि पछाडि दुईवटा धर्का भएको ए, अनि फेरि जिरो आएर अगाडि दुईवटा धर्का फेरि पछाडि पनि दुईवटा धर्का भएको ए, अनि फेरि अर्को रहेको छ वा, अनि वे, अनि अर्को भनेको वे, व, वे, उइ, अनि उइ, उइ, उइ गरेर 11वटा संयुक्त अथवा डबल भवेल्स रहेको छ। फेरि हामी एकचोटि हेरौँ। ए, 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 वा, वे, वे, व, वे, उइ, उइ गरेर डबल भवेल्स 11वटा रहेको छ। यो पनि तपाईहरुले एकदम नहेरिकन लेख्न सक्ने, नहेरिकन लेख्न सक्ने र यो पछाडिको नेपाली अक्षर नभइकन उता कोरियन अक्षर देख्दाखेरि चिन्न सक्ने भएर अर्को भिडियोमा आउनु होला सबैजना। यति यो एकल स्वरवर्ण र संयुक्त स्वरवर्ण गरेर कति भने 21वटा, एकल स्वरवर्ण 10वटा, संयुक्त स्वरवर्ण एकल स्वरवर्ण 10वटा, संयुक्त स्वरवर्ण 11वटा गरेर 21वटा स्वरवर्ण रहेको छ। अनि अर्को भनेको व्यञ्जन वर्णमा भनेको तपाईँको एकल व्यञ्जन वर्ण 14वटा, अनि अर्को भनेको संयुक्त व्यञ्जन वर्ण गरेर 5वटा गरेर 19वटा व्यञ्जन वर्ण, यो दुईटा गरेर 19 र यता स्वरवर्ण 21 गरेर 40वटा चाहिँ वर्णहरू रहेको छ। कोरियन भाषाको वर्णहरू 40वटा रहेको छ। आजको कोरियन भाषा बेसिक क्लास आजलाई यहीँ सकिएको छ। तपाईहरुले यो आज जति पढ्यौँ हामीले, आजको अहिलेसम्म जति हामीले पढ्यौँ नि, सबैजनाले त्यो वर्णहरू यिनीहरू अक्षरहरू चाहिँ भोलि अर्को भिडियोमा आउँदाखेरि, भोलि त अर्को भिडियो बेसिक भिडियो आउँदैन, भोलि मिनिङको भिडियो आउँछ, पर्सि आउँछ, एक दिन एक दिन छुट्याएर आउँछ भिडियोहरू बेसिकको। त्यही भएर पर्सिको दिन आउँछ, भोलि छोडेर पर्सि आउँछ। सबैजनाले त्यतिखेर अर्को भिडियो आउँदा चाहिँ अर्को भिडियो हेर्नु हुँदाखेरि जे होस् यो अहिले आज हामीले पढेको कुराहरू चाहिँ तपाईँहरूले नहेरिकन लेख्न सक्ने र यो नेपाली अक्षर नराखी कोरियन अक्षर मात्रै राखेर तपाईँहरूले चिन्न सक्ने भएर आउनु होला। किनकि यति चिन्न सक्ने भएर आउनु भएन भने अर्को भिडियोमा तपाईँहरूलाई बुझ्न अलिकति गाह्रो हुन्छ। त्यही भएर सबैजनाले राम्ररी पढ्नु होला। तपाईँहरूलाई त्यही भएर भोलिको एक दिन टाइम दिएको हो। भोलि एक दिनमा चाहिँ मजाले आजदेखि भोलिसम्म मजाले पढेर राम्ररी पढेर नहेरिकन लेख्न सक्ने चिन्न सक्ने भएर आउनु होला। यति भन्दै आज अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद र मेरो युट्युब च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र मन परेमा आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोला। हजुरहरूलाई के के को बारेमा चाहिन्छ कमेन्ट पनि गर्नुहोला, म त्यो अनुसार पनि भिडियोहरू लिएर आउनेछु। सबैजनालाई यति भन्दै आजको भिडियो